चाहिँ कुवेतको जारा भन्ने ठाउँबाट बोल्दैछु होइन। म चाहिँ तालाबात फुड डेलिभरीमा काम गर्छु। आज चाहिँ म तपाईँलाई के भन्न गइरहेको छु भने जुन म जाहारा एरियामा बस्छु होइन, जाहारा एरियाबाट मैले सात अब्दुल्ला भन्ने ठाउँको सामान लिएर जाँदै थिएँ। त्यो जाने क्रममा कस्टमरको घर छेउनेर नै मेरो आधी सामान लुटिदियो होइन। तिनजना केटाहरूले लगभग 25, 22, 23 समथिङ त्यस्तै केटाहरूले एउटा जुन अर्डर चाहिँ लुटिदियो होइन, आधी अर्डर। अनि जुन कस्टमरको घरमा पुग्न आँट्दाखेरि चाहिँ त्यो घटना भइदियो होइन। अनि कस्तो हो भने अब ठ्याक्कै मैले त्यतिखेर चाहिँ लक गर्न बिर्सेको थिएँ होइन, लक गरेको थिइनँ गाडी। लक नहुँदा पनि उनीहरूले ढोका खोलिदियो होइन। यताको म साइडको ढोका खोलिदियो, अनि यता अर्को साइडको ढोका खोलिसकेपछि चाहिँ यो साइडको ढोका खोलिदियो। यो साइडको ढोका खोल्दा चाहिँ यो जुन ब्यागहरू यसरी नै थियो, यस्तो हुँदाखेरि अनि यो ब्यागहरू हेऱ्यो, ब्यागहरू हेर्दा केही देखेन। अनि तिनजना थियो उनीहरू, तिनजना हुँदा चाहिँ अनि यताको यो जुन यो ढोका खोलिदियो, यो ढोका खोलेपछि म सिट बेल्ट लाएर बसिरहेको थिएँ। यो ढोका खोलिदियो, अब मैले ढोका तानेँ, यताको ढोका त तानेँ, अब यताको ढोका तान्दा अर्को मान्छे गएर अर्को एकजना गएर यताको ढोका खोलिदियो होइन। यो ढोका खोलेँ, यो ढोका खोलिसकेपछि चाहिँ यो सिसा पनि यत्तिकै छ होइन। अनि यो सिसा पनि यत्तिकै थियो। अनि यो जुन यो अर्डर छ नि, यो अर्डरको चाहिँ अर्को एउटा ठुलो अर्डर थियो जुन 11 केजीको अर्डर होइन, यो 11 केजीको अर्डर थियो। यो चाहिँ 4 केजीको हो होइन। बिल पनि यही छ, यो जुन 15 केजीको, यो 15 केजीको अर्डर हो होइन। 15 केजीको अर्डरमा 11 केजीको सामान चाहिँ लगिदियो, अनि यो 4 केजीको सामान चाहिँ यहीँ छ होइन। अनि त्यो हुँदा चाहिँ म सात अब्दुल्ला ब्लक 2मा लग्दाखेरि चाहिँ यो भइदिएको होइन। यस्तो हुँदाखेरि चाहिँ मैले के गरेँ भने अब उनीहरूसँग जुझ्ने जाने कुरो त भएन, उनीहरूसँग त्यहाँ लाप्पा खेल्ने कुरो त भएन। अब तिनीहरू त्यहीँ बस्दैन। अब त्यो मेरो एक प्याकेट अर्डर लगेको जुन मासु आइटम थियो, चिकन आइटम, मैले बिलमा हेर्दा चिकन आइटम रहेछ। अनि चिकन आइटम चाहिँ लिएर भागिदिएको। अनि त्यो हुँदाखेरि मैले तालाबातलाई म्यासेज गरेँ होइन, emergency sir please call me भनेको, मलाई म्यासेज गर, कल गर्न मिल्दैन भन्यो तालाबातले। अनि म्यासेज गरेँ, अनि मेरो जुन अर्डर चाहिँ चोरले लुट्थ्यो सर भनेको, उसले ओके म क्यान्सल गरिदिन्छु भन्यो होइन। अर्डर त क्यान्सल गरिदियो। यो मेरो सेकेन्ड टाइम हो होइन। फर्स्ट टाइम पहिले रमदानमा पनि यस्तै गरिदिएको थियो, त्यो चाहिँ 160 केजीको अर्डर थियो होइन। अहिले चाहिँ यो जुन 15 केजीको अर्डर छ। अनि यो जुन जाहारा एरियामा चाहिँ कस्तो हुन्छ भने अलिक गाउँ एरिया र अलिक चोर बस्ने अलिक फटा एरियातिर पर्छ होइन। यो ठाउँमा हुँदा चाहिँ तपाईँहरू जति डेलिभरी हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ अलिकति सतर्क हुनुहोला जुन नयाँ मान्छे हुनुहुन्छ होइन। अब लुट्नु नै छन् भने त नयाँ पुरानो त्यो हेर्दैनन् होइन। अब हामीले त गर्न चाहिँ यहाँ के सकिन्छ र, एउटा लुट्ने होइन, अब दुई तिनजना हुँदा ग्रुपमा हुँदा लुट्दिने हो होइन। अनि त्यहाँ अब उनीहरूसँग लाप्पा खेल्न जाने कुरो नि हुँदैन, अनि उनीहरूलाई अब केही भन्ने कुरो नि हुँदैन। हामीलाई भाषा पनि आउँदैन। अब मैले त भने कस्टमरको यही घर हो भनेको, उसले अब कहाँ त्यो कस्टमर सुन्दै सुन्दैन नि, अब अर्कोले सामान लिएर भागिदिँदा गयो। अनि त्यो क्रममा हुँदाखेरि अनि ठ्याक्कै एकछिनपछि जुन अर्डर क्यान्सल तालाबातले गरिदियो र कस्टमर आइदियो, कस्टमर राम्रै थियो होइन। अनि म अलिकति नर्भस भएको देखेर कस्टमरले भनौँ के भयो त भनौँ, मैले यस्तो यस्तो सामान लुट्थेँ भन्दाखेरि चाहिँ अनि ल हिँड्न, त्यो त्यहाँ हो मेरो घर, यहाँ किन बसेको भनेर त्यहीँ गयो। अनि त्यहाँ गइसकेपछि चाहिँ अनि के गर्यो भने उसले ठिक छ म अर्डर लान्छु भन्यो, किनकि मेरोमा क्यान्सल भएको थियो अर्डर, मैले दिइनँ होइन। अर्डर जुन अहिले मैले यता ल्याएर आइरहेको छु, लगभग यो चाहिँ बिहानको 4 समथिङ 4 बजे हो होइन, 4 बजे थियो। र म चाहिँ के भन्छु भने तपाईँहरू जाहारामा हुनुहुन्छ भने नेपालीहरू थुप्रो हुनुहुन्छ जाहारामा होइन। अनि अब सुरुमा तालाबातले हाल्ने भनेकै प्रायः जसो जाहारा हो, जाहारा एरिया र धेरै अर्डर लाग्ने भनेकै जाहारा एरियामै हुन्छ होइन। अर्डर अलिक बढी आउने भनेको जाहारा एरियातिरै हुन्छ। के हुन्छ भने तपाईँहरू अब अर्डर त्यसरी होइन चोरिदिन्छ, कतिपय पैसाहरू पनि चोरिदिन्छ होइन। तपाईँहरूले पैसा चाहिँ अलिकति जुन सेल क्यासको उठेको हुन्छ त्यो चाहिँ अलिकति सेफ तरिकाले राख्नु होला होइन। अब त्यो थाहा हुँदैन कि अब यस दिन चाहिँ चोरिदिन्छन् भन्ने थाहा भएको भए, यिनीहरूले चाहिँ चोर्छन् भन्ने थाहा भएको भए अब म सुरुमै लक गरेर जान्थेँ। त्यो गाडी नै म त्यहाँ ढोकै लक गरिदिइसकेपछि त ढोका खोल्दैनन् होइन। त्यसो गर्दै थाहा हुँदैन होइन। अब सबै त्यस्तो पनि हुँदैनन्, कोही कोही चाहिँ त्यस्तो फटाहरू हुन्छ होइन। अब त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो पर्छ। र अरू थुप्रै साथीहरूको, थुप्रै दाईहरूको पनि कतिको पैसाहरू लुटिदिने, कतिको सामानहरू लुटिदिने त्यसो क्रमहरू चलिरहेछ होइन। अनि मेरो चाहिँ यो सेकेन्ड टाइम हो होइन। अब यहाँ केही गर्न सकिँदैन होइन, अर्काको ठाउँमा के चाहिँ गर्न सकिन्छ र। अब लुटिदिनेलाई अब लैजाऊ भनिदिने हो। अब हामीले त त्यो अब कम्पनीलाई च्याट गर्ने हो होइन। च्याट गरिसकेपछि अब उसले उडाइदिन्छ, अनि उडाइदिइसकेपछि अब त्यो सामान चाहिँ अब भोक भोक पनि लागिरहेछ। अब आधी सामान रेस्टुरेन्टमा दिनु कि अब फिर्ता गरिदिनु त कि फिर्ता गरिदिनु। त्यसमा चाहिँ त्यही अब अघि यसो हेरिदिएको मैले दुई रोटी जस्तो, त्यो पाउरोटी जस्तो थियो, अनि भात सात के के थियो होला। अब महँगो सामान त लगिदिई गएँ होइन। अब त्यही त हो, अलिकति तपाईँहरू यता चाहिँ जारातिर हुनुहुन्छ भने चाहिँ अलिकति बचेर बस्नु होला।